म पवन कुमार चामलिङज्यूलाई विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु, तपाईँले लाज पचेर शरम पचेर थेत्तर भएर चाहिँ घरिघरि त्यो खोटाङबाट मेरो बराजु र बाजे आएको भन्ने तपाईँको यहाँ कुनै आवश्यकता छैन। आज सम्पूर्ण सिक्किमे नेपाली भाषी समुदायको भविष्य सङ्कटमा पार्ने खालको बयान दिन उनीहरू किन उताउलो छन् त? सिक्किमको जनसमुदायलाई यस्तो खालको विवेकहीन मन्द बुद्धि भएको व्यक्तिहरूलाई पछ्याउनु छोड्नु पर्यो। तर अनि आएर चाहिँ साक्षात के हो, वास्तविकता के हो हामीलाई बताउन मजा आउँछ। एउटा परिवारले अर्को परिवारको भेद खोल्ने जुन सिलसिलाले हाम्रो सम्पूर्ण समुदायको जरा उखेल्ने काम गर्दैछ, यो एकदम सारा सिक्किमको जनताले यसको निन्दा गर्नुपर्छ। यो एकदम निन्दनीय र एकदम यो तपाईँको खण्डन गर्नुपर्छ। र उहाँले सिक्किमको इतिहास कति बुझ्नु भएको छ? सिक्किमको इतिहासलाई अध्ययन गर्दाखेरि 1642मा गएर टुङ्गिने होइन। केही दिन अघि जोरथाङमा भूतपूर्व मुख्यमन्त्री महोदयले दिएको जुन आफ्नो पार्टीको कार्यकारिणी सदस्यहरूको एउटा केन्द्रीय कार्यकारिणी सदस्यको एउटा जुन सभा उहाँहरूले आयोजना गर्नुभएको थियो, त्यसै अवसरमा भूतपूर्व मुख्यमन्त्री महोदयले यस्तो लज्जास्पद बयान सम्बोधन आफ्नो वक्तव्य राख्नुभयो र जसको कारणले गर्दा सिक्किमका विशेष गरेर बसोबास सिक्किममा युगौँदेखि आफ्नो प्राचीन मध्ययुगीन र अनि आधुनिक इतिहाससम्म बोकेर आएका सिक्किमे नेपाली भाषी गोर्खा समुदाय, नेपाली समुदाय सबैलाई ठुलो आहत भएको छ। भविष्य एकदमै ठुलो सङ्कटमा पर्ने देखिएको छ। उहाँको जुन सम्बोधन थियो, उहाँले भनिरहनु भएको थियो कि हाम्रो वर्तमान मुख्यमन्त्रीले मलाई हरेक सम्बोधनमा जनतामा जब उहाँले आफ्नो सम्बोधन राख्नुहुन्छ या त कुनै मिडियासँग उहाँ बोल्नुहुन्छ, त्यति बेला पवन कुमार चामलिङ चाहिँ नेपालबाट आउनुभएको रहेछ, उहाँ नेपालको हुनुहुँदो रहेछ र खोटाङबाट उहाँ चाहिँ आउनुभएको रहेछ भनेर मलाई भन्ने गर्छ। अनि आइलाग्यो भाइ कोसँग लड्ने भनेर उहाँले पनि अब लडाइँ सुरु गर्नुभयो। कति साह्रो सिक्किमको विशेष गरेर नेपाली भाषी गोर्खा समुदायहरू, नेपाली समुदायको लागि कति साह्रो यो कष्टदायक एउटा भित्र सुन्दा है, उहाँको कुराहरू के भाषणहरू उहाँलाई मतलब सुन्दा अनि अवलोकन गर्दा चाहिँ कति साह्रो विवेकहीन मन्द बुद्धि भएको व्यक्तिहरूले आज सिक्किमलाई नेतृत्व दिइरहेको छ भन्ने एउटा प्रश्न चिन्ह खडा गरेको छ। उहाँले जुन प्रकारले आज आफ्नो परिवारको, आफ्नो पिता पुर्खाको जुन प्रकारले प्रोफाइल भनौँ, स्ट्याटस भनौँ, इतिहास भनौँ, जुन प्रकारले बताउनु हुँदै थियो, उहाँहरूलाई भारत सरकारको कुन चाहिँ यस्तो मन्त्रालयबाट, विभागबाट अथवा राष्ट्रपतिबाट पो हो कि या प्रधानमन्त्रीबाट हो कि अथवा पार्लियामेन्टले चाहिँ तिमीहरूले चाहिँ आफ्नो पुर्ख्यौली ठाउँ बताउनुपर्छ, तिमीहरू कहाँबाट माइग्रेसन भएको इमिग्रेन्ट हौ, अनि तिमीहरूको बसाइ चाहिँ नेपालमा कुन ठाउँमा थियो, कहिले तिमीहरू यतातर्फ लाग्यौ बताउनुपर्छ भनेर चाहिँ के उहाँहरूलाई भारत सरकारको ती उच्च अधिकारीहरूले अथवा मन्त्रालयहरूले अथवा पदाधिकारीहरूले अथवा संवैधानिक पदमा बसेको व्यक्तिहरूले के भनेका छन् त? यस्तो खालको बयान दिनुपर्छ भनेर उहाँलाई बाध्य गराएको हो त? यदि होइन भने उहाँहरू किन आज सम्पूर्ण सिक्किमे नेपाली भाषी समुदायको भविष्य सङ्कटमा पार्ने खालको बयान दिन उनीहरू किन उताउलो छन् त?
किनभने यो त अहिले वर्तमान मुख्यमन्त्रीको र भूतपूर्व मुख्यमन्त्रीको मात्रै सवाल आउँदैन। यसमा रेकर्ड गर्नेहरूले, रिपोर्ट गर्नेहरूले सम्पूर्ण नेपालीहरूको यो वास्तविकता भनेर चाहिँ रिपोर्ट गर्छ। आज 5 पल्ट मुख्यमन्त्री भएको व्यक्ति अनि त्यति नै बेला 4 पल्ट चाहिँ एसेम्ब्लीको मेम्बर भएको र अनि मन्त्री भएको व्यक्ति जो आज वर्तमान मुख्यमन्त्री भएर बसेको छ, यो खालको वक्तव्यले, यो खालको सम्बोधनले हाम्रो भविष्य, हाम्रो आउने भावी पिँढीको भविष्य कस्तो हुन्छ भनेर सोच्नसम्म नसक्नु भनेको सिक्किमेहरूको लागि ठुलो विडम्बना हो। र भूतपूर्व मुख्यमन्त्रीले के भन्नुभयो भने यस सिलसिलामा उहाँले दोहोऱ्याउनु भयो, शरम पचेको व्यक्तिको रूपमा हामी आज पाउँदैछौँ, लाज पचेको अनि भविष्यको कुनै डर नभएको, चिन्ता नभएको व्यक्तिको रूपमा हामी पाउँदैछौँ। हो, मेरो बाजे, बाजेको पनि बाउ, बराजु, त्यहाँदेखि पनि बराजुको पनि अझै होइन बाउ भनेर यसरी उहाँले चाहिँ खोटाङबाट यसरी फल्ना जग्गामा आए, फल्ना जग्गादेखि फल्ना जग्गा बसे भन्दै भन्दै डिटेल्समा उहाँले बताउनु हुँदै थियो। के सन्देश दिनु खोज्नु भएको उहाँले? भारतमा आज भारतवासीहरूको आफ्नो आफ्नो त्यस्तो खालको एउटा परिवारको आफ्नो पुर्खाको इतिहास छ, उहाँहरूको पनि सायद होला विभिन्न ठाउँबाट, तर कदाचित पनि नेताको त कुरा छोडिदिनुहोस्, पोलिटिसियनको त कुरा छोडिदिनुहोस्, मुख लाग्नै नसक्ने लठुवा लाटा सिधा गुर गोबर छुटाउनु नसक्ने त्यो स्तरको मान्छेले पनि यति साह्रो आफूलाई खतरा हुने र आफ्नो सन्तानलाई खतरा हुने बयान चाहिँ कुनै ठाउँमा अहिलेसम्म दिएको छैन। त्योदेखि तल्लो दर्जामा गिरेर राजनीति जस्तो आज विज्ञान, एउटा साइन्स, एउटा राष्ट्रलाई सञ्चालन गर्ने, राष्ट्रको भविष्य सुनिश्चित गर्ने, राष्ट्रवासीहरूको आज सुरक्षा दिने, उनीहरूलाई आज आर्थिक रूपले अनि उहाँहरूलाई तपाईँको के अरे धार्मिक रूपले, सामाजिक रूपले आज जुन कस्तो प्रकारले जिउँदाखेरि विश्वमा सबैभन्दा उच्च स्थान ओगटिन्छ, सम्मानित हुन्छ भनेर चाहिँ आज वैचारिक र सैद्धान्तिक तौरमा त्यसको मेकानिजम के केहरू हो भनेर चाहिँ आफ्नो पार्टीको कार्यकर्ताहरूलाई जुन प्रकारले सम्बोधनमा राख्नुपर्छ, तर दुर्भाग्यवश उहाँहरूले त सम्पूर्ण सिक्किमवासी, विशेष गरेर नेपाली भाषीहरूको जरा नै उखेल्ने खालको सम्बोधन दिएर चाहिँ आज जुन प्रकारको एउटा परिवारले अर्को परिवारको भेद खोल्ने जुन सिलसिलाले हाम्रो सम्पूर्ण समुदायको जरा उखेल्ने काम गर्दैछ, यो एकदम सारा सिक्किमको जनताले यसको निन्दा गर्नुपर्छ। यो एकदम निन्दनीय र एकदम यो तपाईँको खण्डन गर्नुपर्छ। यो रिपब्लिकन पार्टीको मात्रै यो ठिगा होइन। म आह्वान गर्न चाहन्छु हाम्रो सिक्किमका सम्पूर्ण जनसमुदायलाई। उहाँले त्यसरी भन्नुहुँदै थियो, यसले के प्रमाण हुन्छ त? हामी यसको जिम्मेवारी छैनौँ सिक्किमको नेपाली समुदाय, जो सिक्किमको नेपाली समुदाय 1642 मा फुन्सोक नामगेल सिक्किमको पहिलो राजगद्दीमा राज्याभिषेक गरेको दिनभन्दा 5000 वर्ष अगाडिदेखि बस्ने खस किराँत समुदायमा पर्ने नेपाली भाषीहरू जो सिक्किममा छन् तबदेखि आजसम्म, यो उनीहरूको कुरा होइन, यो उनीहरू जिम्मेवारी छैन। भोलि पवन कुमार चामलिङ लगायत उहाँको परिवारलाई सङ्कट आयो यो बयानले गर्दा भने चाहिँ त्यति बेला सिक्किमको नेपाली भाषीहरू चाहिँ जो आफ्नो पौराणिक इतिहास बोकेर बसेको छ, जो यहाँको इन्डिजिनियस हो, उहाँहरू चाहिँ कुनै दिन यसको जिम्मेवारी छैन। र उहाँले सिक्किमको इतिहास कति बुझ्नु भएको छ? सिक्किमको इतिहासलाई अध्ययन गर्दाखेरि 1642मा गएर टुङ्गिने होइन, 1642देखि अगाडि गएर चाहिँ तपाईँको यहाँनिर प्राचीन इतिहाससम्म पुगेको हुनु पर्यो। त्यो आजभन्दा 5000 वर्ष अगाडिदेखिको इतिहास सिक्किममा पाइन्छ। र इतिहासको अध्ययन गर्दाखेरि यो मेरोमा एउटा फाइल छ। यो फाइलमा मैले केही डकुमेन्ट्स बोकेको छु।
अध्ययन गरेको, रिसर्च गरेको, खोज गरेको, उत्खनन गरेको दस्तावेजहरू मध्येमा यसको एक पावा मात्रै छ। यो एउटा फाइल हो जसले चाहिँ सिक्किममा अहिलेदेखि लगेर 1642देखि लगेर 5औँ शताब्दी अनि तपाईँको एडीको सुरुवात हुँदाखेरि त्योभन्दा बिसीको इतिहासहरू बोकेर हामीले बसेका छौँ। हामीले बताउने मौका पो पाएको छैनौँ त। अर्को एउटा फाइल छ, त्यसमा चाहिँ सिक्किममा राजनैतिक आज कुटनीतिहरू कति चल्यो, राजनीतिक रूपमा कति समुदायलाई आज तपाईँको सेकेन्ड क्लास सिटिजन बनाउँदै ल्याइयो, कसरी सामन्ती व्यवस्थाहरू हिजोदेखि आजसम्म मौलाइरहेको छ, मौलाउनुमा कसको हात छ, यो सम्पूर्ण राजनीतिक घटनाक्रमको एउटा दस्तावेजको एउटा फाइल छ अर्को। तर सिक्किम, म अघिदेखि भन्दैछु, सिक्किमको जनसमुदायलाई यस्तो खालको विवेकहीन मन्द बुद्धि भएको व्यक्तिहरूलाई पछ्याउनु छोड्नु पर्यो। तर अनि आएर चाहिँ साक्षात के हो, वास्तविकता के हो हामीलाई बताउन मजा आउँछ, नत्र भने आज त्यस्तै खालको राजनीति गरिरहने हो। त्यस्तै खालको आज केवल सिद्धान्तको आधारमा होइन, मुद्दाको आधारमा होइन, अनि विचार र अनि तपाईँको सिद्धान्तको आधारमा होइन, तर केवल पैसाकै कारणले राजनीति गर्ने हो भने एक दिन त्यो पैसाले तपाईँ हाम्रो भविष्य बिक्री भइसकेको थाहा हुँदैन हामीलाई। जब राज्यको प्रशासन शक्ति, अधिकार र अनि त्यसको बादमा आर्थिक शक्ति र अधिकार अनि राजनीतिक अधिकार जब गैर सिक्किमेको हातमा पर्छ, त्यति बेला त्यो सिक्किमे हुँ भने चाहिँ त्यति बेला स्लेभ्स भएर बस्नुपर्छ, कमारो भएर बस्नुपर्छ। र पैसाकै मात्रै राजनीति गर्दाखेरि चाहिँ कमारोको दिशापट्टि हामी जान्छौँ, मालिक बन्ने राजनीति हुँदैन भनेर म सिक्किमको सम्पूर्ण जनसमुदायलाई आह्वान गर्न चाहन्छु। र त्यसले गर्दाखेरि हाम्रो पावन चामलिङज्यूको जुन प्रकारको बयान छ, म पावन कुमार चामलिङज्यूलाई विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु, तपाईँले लाज पचेर सरम पचेर थेत्तर भएर चाहिँ घरिघरि त्यो खोटाङबाट मेरो बराजु र बाजे आएको भन्ने तपाईँको यहाँ कुनै आवश्यकता छैन, कुनै बाध्यता छैन। अनि तपाईँले फेरि अर्को कुरा, वर्तमान मुख्यमन्त्रीलाई पनि कटाक्ष कस्दै, प्रतिउत्तर दिँदै, प्रतिक्रिया गर्दै तपाईँले फेरि यत्रो सिक्किमको 6 लाख 7 लाख अब कति पुगेको छ यो 2021 को जनगणनाले बताउँछ, यत्रो जनसङ्ख्याको अभिभावक बनेको व्यक्तिलाई पनि तपाईँले फेरि त्यो रामेछाप धादिङको मान्छे हो, उसको बाजे आएर सिक्किममा बसेको र अनि उसको बाउ चाहिँ त्यहाँनिर कहाँ काम गरेको अनि उसको छोरा हो भनेर तपाईँले त्यसरी आज आफ्नो उहाँको मात्र होइन, तपाईँले खुद स्वयंले आफ्नो मात्रै होइन, तपाईँले सम्पूर्ण सिक्किमे नेपाली भाषीको रिप्रेजेन्ट गर्नुहुन्छ। 5 पल्ट मुख्यमन्त्री हुनुभएको हो, अहिले पनि तपाईँ विधानसभाको सदस्य हुनुहुन्छ, तपाईँ एउटा यस्तो खालको संवैधानिक जिम्मेवारी पदमा हुनुहुन्छ र यस्तो गैर जिम्मेवारी बयान तपाईँले बन्द गर्नुहोस्, नत्र यो एमजी मार्गमा विभिन्न किसिमको कार्यक्रम हुन्छ। कहिले तपाईँको हाम्रो सुरक्षा सङ्गठनको के अरे नागरिक समाजको संरक्षक छितेन टाशीज्यूले कार्यक्रम गर्नुहुन्छ सम्पूर्ण बिएल समुदायलाई आह्वान गरेर। कहिले तपाईँको यहाँनिर विभिन्न प्रकारको कार्यक्रम मनाइन्छ, रिपब्लिकन पार्टीले पनि केबी राईले पनि त्यहाँनिर बसेर धरना गर्ने दिन आउँछ है फेरि। त्यति बेला चाहिँ सिक्किम भोक हडताल गर्ने दिन आउँछ। त्यति बेला चाहिँ सिक्किमको जनसमुदायले संवेदनशील बनेर त्यो धरनामा चाहिँ तपाईँहरूले सहभागी बन्नु भएन भने अब निकट भविष्यमा तपाईँले आफू र आफ्ना छोराछोरीलाई आफ्नै माटोमा कमारो विदेशीको व्यवहार भएको तपाईँले अनि त्यसरी त्यस्तो खालको स्थिति भएर बसेको तपाईँले आफ्नो आँखाले देख्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि यी यस्ता खालका व्यक्तित्वहरू सिक्किममा आज हेर्नुहोस्, राजनीति भन्ने कुराको आँखा हुँदैन, खुट्टा हुँदैन, विवेक हुँदैन। त्यो विवेक भएको मान्छेको औँला पक्रेर राजनीति चल्छ अनि त्यो व्यक्ति कस्तो छ राजनीति त्यस्तै हुन्छ, त्यो व्यक्तिले कहाँ पुर्याउँछ राजनीति त्यहीँ पुग्छ। आज सिक्किमको राजनीति पुर्याउने व्यक्तिहरूले कहाँ पुर्याउनु खोजेको हो?